तपाईँ आफ्नो जीवनको परिभाषा जान्न चाहनुहुन्छ भने आफ्नो विगतमा गएर हेर्नुहोस्, आफ्ना बितेका दिनहरूमा गएर हेर्नुहोस्। तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ, कस्तो कस्तो सङ्घर्ष गर्नुभयो, कस्तो कस्तो दुःख हाँसी हाँसी झेल्नुभयो, कति रुनुभयो, कति आँसु बगे, कति मन रोएर अनुहारमा आँसु रह्यो, कति मन रुँदा पनि आँखाबाट आँसु झरे, कति तपाईँको आँखाबाट आँसु झर्दा कसैले बुझेनन् र कतिजनाले बुझेका जस्ता गरिदिए तर अबुझ बनिदिए, कतिजना साथ रहे, कतिजना साथ रहेनन् र एक्लै तपाईँले कति सङ्घर्ष गर्नुभयो, कति सङ्घर्ष पश्चात तपाईँले सफलता हासिल गर्नुभयो, उपलब्धि हासिल गर्नुभयो र साँच्ची नै कुन मोमेन्टमा, कुन पलमा तपाईँले मन खोलेर हाँस्नुभयो, आफूलाई स्याबास भन्नुभयो। ती सबै कुराहरू एकचोटि सम्झिनुहोस् त र लेखाजोखा गर्नुहोस् त, अनि आफ्नो जीवनको परिभाषा पत्ता लगाउनुहोस् र म कहाँ छु र कहाँ पुगेँ भन्ने मूल्याङ्कन गर्नुहोस्। यसले तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि धेरै सहयोग गर्छ।